शक्तिका 48 नियमहरू। नियम नम्बर 1, बोसभन्दा श्रेष्ठ नदेखिनुहोस्। आफूभन्दा वरिष्ठ मानिसलाई ऊ तपाईंभन्दा श्रेष्ठ छ भन्ने कुरा महसुस गर्न दिनुहोस्। उसलाई खुसी र प्रभावित बनाउनका लागि आवश्यकताभन्दा बढी आफ्नो योग्यता प्रदर्शन नगर्नुहोस्। यदि तपाईंले यस्तो गर्नुभयो भने यसको परिणाम ठिक उल्टो हुन्छ। बोसले तपाईंबाट भय र असुरक्षा महसुस गर्न थाल्नेछ। यसको साटो बरु तपाईंले बोसलाई तपाईंभन्दा धेरै प्रतिभाशाली हुनुहुन्छ भनेर तारिफ गरिदिनुभयो भने छिट्टै शिखरमा पुग्नुहुनेछ। प्रत्येक मानिसमा असुरक्षाको भावना हुने गर्दछ। जब तपाई अरूको अगाडि आफ्नो गुणको प्रदर्शन गर्नुहुन्छ तब उनीहरूमा द्वेष, ईर्ष्या र असुरक्षाको भावना जाग्छ। यो जाग्नु स्वाभाविक पनि हो। यसको कुनै उपचार छैन। अरूको अस्वाभाविक भावनाको चिन्ता गरेर तपाईले आफ्नो जिन्दगी बर्बाद पार्नु हुँदैन। आफूभन्दा माथि रहेका बोसहरूप्रति तपाईले एउटा अलग्गै नीति बनाउनुपर्छ। बोसभन्दा श्रेष्ठ देखिने या ऊभन्दा प्रतिभाशाली देखिनु शक्ति प्राप्त गर्ने बाटोको सबैभन्दा ठूलो गल्ती हो। दुनियाँ लुई चौधौं र मेडिसीको युगपछि धेरै बदलियो भन्ने सोच्नु मूर्खता हो। उच्च पदमा बसेका मानिसहरू राजारानी समान हुन्छन्। उनीहरू आफ्नो पदमा सुरक्षा महसुस गर्न चाहन्छन्। बुद्धि, वाक चातुर्यता र आकर्षणका मामलामा उनीहरू आफ्नो वरिपरिका मानिसहरूभन्दा आफू नै श्रेष्ठ देखिन चाहन्छन्। प्रतिभा र गुणको प्रदर्शन गरेर तपाईले बोसको सद्भाव प्राप्त गर्न सक्नुहुन्छ भन्ने सोच्नु गलत हो। बाहिरी रूपमा उसले तपाईको प्रशंसा गरेको नाटक गरे पनि मौका पाउने बित्तिकै उसले तपाईको स्थानमा अरू कोही तपाईभन्दा कम बुद्धिमान, कम आकर्षक र कम खतरनाक देखिने मानिसलाई नियुक्त गर्दछन्। यो नियमका दुई पक्ष छन् भन्ने कुरा थाहा पाइराख्नुहोस्। पहिलो कुरा, तपाई कोसिस नै नगरी आफ्नो बोसभन्दा श्रेष्ठ या देदीप्यमान देखिनुहुन्छ। खास गरी केही बोसहरू अरूबाट असुरक्षित भएको महसुस गर्दछन्। केही नगरी आफ्नो आकर्षण या गुणको कारणले ऊभन्दा प्रतिभाशाली देखिनुहुन्छ। यदि तपाई आफ्नो आकर्षण कम गर्न चाहनुहुन्न भने तपाई यो आत्मप्रदर्शनको द्वैतबाट बच्नुहोस्। बोससँग बसेको बेला आफ्ना राम्रा गुणहरू दबाउने तरिका खोज्नुपर्छ। बोसले मलाई माया गर्छ, त्यसैले म आफूलाई मन लागेको सबै काम गर्न स्वतन्त्र छु भन्ने नसोच्नुहोस्। यस्तो धेरै पात्र र मानिसहरूको विषयमा किताब नै लेख्न सकिन्छ जसले सदैव बोसको नजरमा उच्च स्थान पाएको ठानेका थिए, तर बोसभन्दा धेरै चम्केको कारण उनीहरू बोसको नजरबाट तल झरे। आफ्नो बोसभन्दा श्रेष्ठ देखिनुको खतरा थाहा पाएपछि तपाई यो नियमबाट फाइदा उठाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले आफ्नो बोसको चाप्लुसी गर्नुपर्छ। उसको तारिफ गरेर उसलाई माथि धुरीमा चढाउनुपर्छ। प्रत्यक्ष या सिधै गरिएको चाप्लुसी असरदार हुन्छ, तर यसका केही सीमा छन्। प्रत्यक्ष चाप्लुसी स्पष्ट हुन्छ र प्रष्ट देखिन्छ। यो बाहेक दरबारीहरूलाई पनि यसले असर पार्छ। यसको साटो अप्रत्यक्ष वा लुकेर गरिएको चाप्लुसी धेरै शक्तिशाली हुन्छ। उदाहरणको लागि यदि तपाई बोसभन्दा धेरै बुद्धिमानी हुनुहुन्छ भने यसको विपरीत प्रदर्शन गर्नुहोस्। उसलाई आफूभन्दा बुद्धिमान देखिन दिनुहोस्। मूर्खताको अभिनय गर्नुहोस्। तपाईलाई उसको विशेषज्ञतापूर्ण सल्लाहको आवश्यकता भएको स्वाङ गर्नुहोस्। हानि नपुर्याउनुहोस्, तर यसै कारणले तपाईलाई उसको मद्दत माग्ने अवसर मिलोस्। सबै बोसहरूलाई आफ्नो ज्ञानको प्रदर्शन गर्न राम्रो लाग्छ। यदि तपाईले बोससँग सल्लाह दिनु भएन भने उसले तपाईप्रति आक्रोश र दुर्भावना राख्न सक्छ। यदि तपाईको विचार बोसको भन्दा धेरै रचनात्मक छ भने पनि सबैको अगाडि यसको श्रेय उसैलाई दिनुहोस्। सबैलाई स्पष्ट रूपमा भनिदिनुहोस्, तपाईले दिनुभएको सल्लाह बोसको सल्लाहको प्रतिध्वनि मात्र हो। तपाई आफ्नो बोसभन्दा धेरै सामाजिक र उदार हुनुहुन्छ भने तपाई सावधान भएर बस्नुपर्छ। यो कुरा सदैव याद राख्नुहोस्, तपाईको बोस सूर्य हो र तपाई उसको उज्यालो छेक्ने बादल बन्नु हुँदैन। अरूको अगाडि बोसलाई सूर्य गराइदिनुहोस्, जसको चारैतिर सबै मानिसहरू ग्रह जसरी घुमिरहन्छन्। जसलाई शक्तिको पुञ्ज बनाउनुहोस्, उसलाई ध्यानको केन्द्र बनाउनुहोस्। यी सबै कुरामा आफ्नो गुण लुकाउन कमजोरी होइन, किनकि यसको परिणामस्वरूप तपाईले शक्ति प्राप्त गर्नुहुनेछ। जब तपाई बोसलाई आफूभन्दा धेरै चम्किन दिनुहुन्छ, तब सबै बागडोर तपाईकै हातमा हुन्छ। तपाई उसको असुरक्षित भावनाको शिकार बन्नुहुन्न। यो त्यो दिन काम लाग्नेछ जब तपाई तलबाट माथि उठ्ने कोसिस गरिरहनु भएको हुन्छ। यदि तपाई बोसलाई आफूभन्दा धेरै चम्किन दिनुहुन्छ भने ऊ तपाईलाई ईश्वरले दिएको वरदान मान्नेछ र तत्कालै तपाईलाई बटुवा गरिदिनेछ। आकाशमा ताराहरू एउटा समयमा मात्र सूर्य बस्न सक्छ। कहिले पनि सूर्यको उज्यालोमा बाधा नपुर्याउनुहोस् या उसको चमकसँग बराबरी गर्न नखोज्नुहोस्। त्यसको साटो आकाशमा आफैलाई मधुरो बनाएर सूर्यको उज्यालोलाई धेरै चमकदार बनाउने तरिका खोज्नुहोस्।
विशेषज्ञको राय। आफ्नो मालिकभन्दा धेरै तीव्रताले चम्कनबाट जोगिनुहोस्। कुनै पनि प्रकारको श्रेष्ठता मानिसलाई मन पर्दैन र उनीहरू त्यसको निन्दा गर्दछन्। तर आफ्नो बोसभन्दा श्रेष्ठ देखिने कोसिस मूर्खतापूर्ण मात्रै होइन, बरु घातक पनि हुन सक्छ। आकाशका ताराहरूले हामीलाई यही पाठ सिकाउँछन्। हुन सक्छ ती ताराहरू पनि सूर्य जति नै चमकदार छन्, तर सूर्य चम्केको बेला उनीहरू देखिँदैनन्।